नमस्कार आदरणीय श्रोता मित्र, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम हाम्रो सरोकार। र हाम्रो सरोकार कार्यक्रममा आज फेरि पनि म उपस्थित भइसकेको छु र आज पनि जुन किसिमले हाम्रो प्रदेश नम्बर 2 मै सम्भवतः जुन हिसाबले एसईई को परीक्षा स्थगित भएको थियो त्यो आजबाट सुरु भएको छ र त्यो एसईई को परीक्षा लगायत बारा जिल्लामा हावाहुण्डरीबाट आएको जुन किसिमले यो विनाशकारी हावाहुण्डरी आएको थियो त्यसले जनधनको क्षति भएपछि विभिन्न किसिमले विभिन्न संघ संस्थाहरूले यहाँ जुन खालको भनौं एउटा राहत सहयोगको उपलब्धता गराइरहेका छन्, राहत सहयोग लिएर आइरहेका छन्, त्यो आफैमा पनि एउटा प्रशंसनीय कार्य छ। तर ती राहत सामग्रीहरू एक्चुअल पीडितसम्म पुगोस् भन्ने हाम्रो मान्यता हो र हामीले त्यसको निरन्तर पहरेदारी गरिरहेका छौं। आज सोही सन्दर्भमा रहेर हिजो इन प्याप्सनले पनि जुन किसिमले हरेक मृतक परिवारलाई 11,000 को दरले हिजो वितरण गरेको छ, यसको बारेमा र आजबाट सुरु भएको एसईई परीक्षाको बारेमा पनि आज इन प्याप्सनका केन्द्रीय सदस्य अलिमहमद अन्सारीज्यूसँग म विशेष कुराकानी गर्न गइरहेको छु र अहिले उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। अलिमहमद सर,
हेलो हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
ल धन्यवाद सर।
हिजो तपाईहरुले पनि राहत वितरण गर्नुभएको छ। राहत वितरण गर्ने हिसाबले तपाईहरुले जुन किसिमले एउटा परोपकारी भावना देखाउनु भएको छ, त्यो कसरी तपाईहरुको बीचमा त्यो अब इनप्याप्सनले पनि यस्तो खालले राहतहरू दिने भन्ने कुराहरू कहाँबाट आयो?
त्यस्तो हुन्छ नि सर, सर्वप्रथम मानवको कार्य हो। एक मानवमाथि यदि केही दुःखको घडी आएको छ भने अर्को मानवले बचाउनु पर्छ र हाम्रो धर्म संस्कृतिमा पनि यो कुरा विधिवत छ कि मरेको मान्छेको अधिकार जिउँदो मान्छेमाथि हुन्छ। यही सार्थकता लिएर हिजो पनि हामी लगायत 2 नम्बर प्रदेशको सिराहा सप्तरीबाट आउनुभएका हाम्रा प्रदेश अध्यक्षजी लगायत अरू साथीहरू पनि गएर जुन घरमा मृत्यु भएको छ त्यो घरका प्रति व्यक्ति, चाहे त्यो घरमा 3 जना होस् भने 3 जनाको दरले 11,000 रुपियाँ र राहतहरू पहिले हामी वितरण गरेका। यसपछि पनि हामी हाम्रो जिल्लाले निकट भविष्यमा प्रत्येक गाउँमा जति सकिन्छ त्यतिवटा सोलर जडान गर्ने हामी यो निर्णय गरेका छौँ र त्यो पनि हामी तुरन्त गर्न गइरहेछौँ।
तपाईहरुले जुन किसिमले यो सोलरहरू पनि दिने कुरा गर्नुभएको छ, तपाईहरु यो इन प्याप्सनले खासमा अब विद्यार्थीहरू माथि चर्को एउटा भन्छ शैक्षिक भारको रूपमा अभिभावकहरूको ढाड नै सेक्ने गरी पैसा मात्र उठाउँछन् भन्ने कुरा गर्थे, तर अब यस्तो मानवीय कार्यहरूमा पनि तपाईहरु जुट्नु भएको छ, यसमा तपाईहरुलाई कस्तो लागिरहेछ?
यो त्यस्तो छैन सर कि हामीले अभिभावकहरूलाई ढाडै सक्ने गरी फी उठाउने अथवा अनैतिक तरिकाले फी लिने त्यस्तो केही छैन। हामी पनि नेपाल सरकारले तोकिदिएको मापदण्ड अनुसार नै फी लिने गरेका छौँ। त्योभन्दा बाहिर हामी पनि गएका छैनौँ। हामी बाहिर गएको भए हाम्रो नियमन हुन्थ्यो र भइ पनि रहेको छ। त्यस्तो छैन सर, यो सब निराधार कुराहरू हो।
अब अलिकति जोडौँ हामी शिक्षातर्फ। एसईई को परीक्षा आजबाट सुरु भएको छ, फेरि पनि त्यो एसईई को परीक्षामा जुन किसिमले प्रदेश नम्बर 2 मा मात्र परीक्षा स्थगित भएको थियो, यसले गर्दा धेरै नै निराशाजनक अवस्था आएको थियो र विद्यार्थीहरू अभिभावकहरू चिन्तित भएका थिए, तर आजबाट फेरि सुरु भएको छ। अब उनीहरूको मनोदशा कस्तो होला?
यो सर्वविदित छ सर, यहाँ यो हावाहुरीले गर्दा त विद्यार्थीहरू आफै मारमा छन् होइन। यो घडीमा त मलाई लागिरहेको छैन कि विद्यार्थीहरू जुन पहिला तयारी गरेर इक्जाम दिन्थ्यो त्यो त्यस्तो प्रिपरेसन गरेर अहिले दिन्छ। किनभने अहिले पनि फेटा गाउँपालिकाका एकजना विद्यार्थीको प्रवेश पत्र सिंहगढतिर पाएको छ। यो हावाहुरीले गर्दा त्यहाँ गाउँघरभरिमा लाइट छैन, अँध्यारो छ, खाना पाइरहेका छैन। त्यस्तो अवस्थामा के विद्यार्थीहरू दिन्छन् परीक्षा? अर्को कुरा तिनीहरू सब किताब हुरी हावाले बगाएर लिएर गयो। त्यसैले उनीहरूको मनोबल एकदम खसिसकेको छ। मलाई लागिरहेको छैन जति पहिला हुन्थ्यो त्यति तरिकाले त्यति तयारी गरेर अहिले दिन्छ। तैपनि सर यो नेपाल सरकारले तोकिदिएको जुन परीक्षाको सेड्युल छ त्यो अनुसार त विद्यार्थीहरूले जानै पर्ने हुन्छ र गएर जाँच दिन्छन्। म उनीहरूलाई के शुभकामना दिन चाहन्छु भने
अब भाइ यस्तो पनि कुराहरू छ, जुन किसिमले यो हावा हुन्डरीले गर्दा बारा पर्सा लगायतका विभिन्न स्थानीय तहहरूमा जुन जनधनको क्षति भयो, यसले पनि मानसिक रूपमा अहिले उताका विद्यार्थीहरू पनि पूर्ण रूपमा इक्जामको तयारी गर्न नसकेको अवस्थामा अहिले जुन किसिमले यो परीक्षा सुरु भएको छ, फेरि यसको लागि एनप्याप्सनले पनि एउटा ल अब प्रदेश नम्बर 2 मै हो, अब अलिकति, किनभने राष्ट्रिय शोककै घोषणाको कुराहरू जहाँसम्म उठिसकेको थियो यस्तो घटनालाई लिएर, अब यसलाई अलिकति एनप्याप्सनले आफ्नो पहल गरेर 2-4-10 दिन अझ सारेर त्यस्तो किसिमको इक्जाम गराउन सक्ने, किनभने 2 नम्बरमा मात्र थियो यो कुरा, यसलाई यो किसिमको कुरामा छलफल भएछ कि छैन?
यो कुरा पनि सर हाम्रो हिजो बृहत छलफल भएको थियो, बाहिरको पनि साथीहरू आउनुभएको थियो होइन। हामीले अब सबै कुरा एकैचोटि मतलब क्लास गरिदिँदा अलि राम्रो हुँदैन कि हाम्रो अहिले मतलब यो सोलर जडान गरिसकेपछि पनि फेरि हाम्रो एउटा मिटिङ बस्छ र त्यसमा यो जति पनि विपदमा परेका घरहरू छन् त्यसका एकजना बच्चालाई हामीले यस्तै सितैमा पढाइदिने, निःशुल्क पढाइदिने हामी प्रयास गर्छौँ। हामीले हिजो अलिकति यसमा छलफल गऱ्यौँ कि त्यसलाई हामी उनीहरूले यदि चाहेमा हामी होस्टेलमै छात्रावासमै राखेर निःशुल्क पढाइदिने भन्ने कुरा हिजो भएको, तर यो पूर्ण रूपमा अहिले निर्णय भएको छैन सर।
यसको लागि पूर्ण रूपमा निर्णय पनि हुनुपर्छ र तपाईँहरूको बैठक पनि होला। हिजो केन्द्रीय कार्य समितिका पनि सदस्यहरू, सल्लाहकारदेखि लिएर विभिन्न भाइटल पदका व्यक्तिहरू पनि आउनुभएको थियो एनप्याप्सनका। उनीहरूले यो अवस्था हेरेर होइन यो चाहिँ अलिकति अब इक्जाम सारिदिनुपर्छ भन्ने खालका कुराहरू पनि भएको होलान्। यसको विषयमा तपाईँहरू जुन एउटा जिम्मेवार हुनुपर्छ त्यो हिसाबले तपाईँहरू अगाडि बढ्न नसकेको पनि कुरा छ। यसलाई व्यवस्थित गर्न सक्नुहुन्थ्यो, तर तपाईँहरूले यसमा चासो दिनुभएको छैन जस्तो कुराहरू छ नि।
होइन सर, त्यस्तो छैन। त्यस्तो छ, 14 गतेको क्वेसन जब आउट भयो र परीक्षा रद्द भयो, 15 गतेको पनि रद्द भयो, त्यसपछि तत्काल 2 नम्बर प्रदेशको जनकपुरमा हाम्रो मिटिङ बस्यो। त्यसमा हाम्रो केन्द्रीय अध्यक्षजी पनि हुनुहुन्थ्यो र हामीले के माग गर्यौँ भने यो सम्पूर्ण परीक्षा रद्द हो, जब क्वेसन दुईटा लगातार समाप्ति हो भनेपछि हामीलाई त्यो तिनवटा जुन इक्जाम बितिसकेको थियो त्यो पनि आउट भइसकेको होला भन्ने हाम्रो थियो, मान्यता थियो। र अहिले पनि हाम्रो माग छ यो इक्जाम पुरै रद्द गरेरै पुरै इक्जाम सुरुदेखि होस् होइन, किनभने त्यसपछि तिनवटा क्वेसनमाथि भरोसा छैन कि त्यो आउट नभएको होला।
अलिमोहन सर, यो राहतका कुराहरू जुन छ तपाईँहरूले वितरण गर्नुभएको, तपाईँहरू पनि एउटा शिक्षा प्रेमी प्रबुद्ध व्यक्तित्वहरूमा आउनुहुन्छ।
हजुर,
यो राहत वितरणका कुराहरूमा पनि अब भनौँ एकद्वार प्रणाली हिजोबाट लागू भनेर भएको छ। अहिलेसम्म एक्ज्याक्ट जो जसले जहाँबाट पनि बाँड्ने गर्थ्यो, सेल्फी मात्र सेल्फी आतंक भयो भनेर पनि कुराहरू आएको थियो। यसलाई तपाईँहरूले त्यहाँ जाँदा कसरी बुझ्नु भएको छ? यो व्यवस्थित हुन सकेको छ कि छैन, या उनीहरूले वास्तविक आवश्यकता चाहिँ के छ जस्तो यहाँहरूले पाउनुभयो?
यो त एकदम सही कुरा हो सर। हिजो अस्ति पनि म 2-3 दिन लगातार उसका कार्यालय थियो होइन, कस्तो भइरहेको छ भने त्यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, त्यस्तै त्यहाँ अवस्था हेरियो सर। त्यहाँ कस्तो छ भने एउटा घरबाट 5 जना आएर लिएर गइजाने, अर्को घरबाट कोही अशक्त छ नआउने खाने छ भने उनीहरूले पाउने नपाउने, त्यस्तो पनि हामीले किन एउटा ठाउँमा जम्मा गरेर बाँडिदिए राम्रो हुन्छ कि भनेर हामी पनि गाउँघरका यसो भद्र भलाद्मीहरूसँग भनेकै हो। तर त्यहाँ कस्तो उ भयो भने होइन हामी यसमा इन्भल्भ हुँदैन, इन्भल्भ भएपछि गाली गलौज जस्तो कुरा भइरहेको छ, त्यसैले हामी नगर्ने त्यस्तो। तर त्यहाँ एकल प्रणालीद्वारा राहत वितरण गरिरहेको झन् राम्रो, तर सबैलाई पुगोस्।
त्यो खालले तपाईँहरूले पाउनु भएको छ, तर यसलाई व्यवस्थित चाहिँ कसरी गर्न सकिन्छ?
व्यवस्थित गर्नलाई त्यहाँ स्थानीय तहमा भएको जन निर्वाचित प्रतिनिधिहरूको रोहबरमा उनीहरूलाई नै यो सब सामान हस्तान्तरण गरेर, किनभने हरेक गाउँ टोलमा उनीहरूलाई थाहा छ त्यहाँ कहाँ कसलाई कति चाहिएछ, कति कुन घरमा कतिको आवश्यकता छ, उहाँहरूलाई दिँदा मलाई लागिरहेको छ एकदम राम्रो हुन्छ। यो यहाँ नेपाल सरकारले अथवा यो जिल्ला प्रशासन कार्यालयलाई जति थाहा छैन त्यति त्यहाँको स्थानीय तहहरूलाई, स्थानीय जनप्रतिनिधिहरूलाई थाहा छ।
यो व्यवस्थित गर्नलाई एकद्वार प्रणाली जुन लागू भएको छ सदस्य हुनुहुन्थ्यो र एन प्याब्सनले पनि जुन किसिमले अहिले राहत वितरणमा पनि आफ्नो चासो देखाएको छ र एन प्याब्सनले जुन किसिमले हिजो केन्द्रीय समितिलाई नै ल्याएर राहत वितरण गरेको छ, त्यसपछि प्रबुद्ध व्यक्तित्वहरूको समूहले जुन राहत वितरण गरेको छ, यसबारेमा यहाँ व्यवस्थित हुन सकेको छ कि छैन र आजबाट सुरु भएको एसी परीक्षाको बारेमा पनि उहाँसँग विशेष कुराकानी गर्यौं। र अब युवाहरू माझ भनौँ एक खालले एउटा अग्रणी भूमिका खेलिरहेका र समग्र जुन पनि काम होस्, जुन पनि घटना दुर्घटना होस्, सबैमा एउटा अगाडि गएर त्यहाँ सबैको साझा हात बन्न रुचाउने खालका नेकपाका युवा नेता अहिले हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा उहाँसँग म कुराकानी गर्न जाँदैछु। अहिलेको खासमा यो जुन विषम परिस्थिति छ यसलाई कसरी निहाल्दैछन् र कुन हिसाबले यो जुन राहत वितरण भइरहेको छ, देशभरिबाट राहत आइरहेको छ, यो व्यवस्थित हुन नसकेको भन्ने कुराहरू सामाजिक सञ्जालहरूमा पनि आइरहेको बेलामा युवा नेता मुकेश शाहले कसरी हेरिरहेका छन्? अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ मुकेश शाह, उहाँलाई स्वागत गर्छु। मुकेशजी,
हजुर,
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जुन किसिमले आइतबार,
एकदम साथीले सही कुरा तपाईँले उठाउनु भएको छ र यो हामीले जुन दिन यो घटना घट्यो त्यही दिनदेखि हामीले निरन्तर भनिरहेका छौँ सम्बन्धित निकायहरूलाई यसलाई व्यवस्थित गर्ने तरिकाहरू विषयमा पनि छलफल भइराखेका छौँ र त्यसम्म व्यवस्थित भइराखेको अवस्थाहरू छैन। जति राहतहरू र जनताहरू जति सहयोगमा जुटे एकदम सराहनीय कार्यहरू गरेका छन् नेपालका जनताहरू र हाम्रा पडोसी देशका जनताहरू पनि र त्यहाँका समाजसेवीहरूले पनि जुन यसमा उदार कार्यहरूमा लाग्नुभयो एकदम सराहनीय रह्यो। जति राहतहरू सामग्रीहरू हामीले वितरण गर्न सक्यौँ तत्कालको लागि त्यो राम्रो थियो र त्यसपछि जो राहत सामग्रीहरूलाई व्यवस्थित गर्ने कामहरू गर्नु पर्थ्यो त्यो हामीले अहिलेसम्म गर्न सकिराखेको थिएन। त्यसमा सम्बन्धित निकायहरू, नेपाल सरकारका सम्बन्धित निकायहरू, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यसपछि त्यहाँको स्थानीय तहहरू वा विभिन्न संस्थाहरूले जुन व्यवस्थित गर्नुपर्ने त्यो व्यवस्थित गर्न सकिराखेको छैन। मैले विगत घटना घटेको दिनदेखि नै भनिराखेको थिएँ कि कमसेकम हामीले डाटा उठाएर ओरिजिनल डाटाहरू लिएर त्यो पीडितहरूलाई एउटा कार्ड वितरण गरिदिएको भए जुन राहतहरू छन् त्यो राहतहरू वितरण गर्न सजिलो हुन्छ। र यो जुन हावादारी तरिकाले अहिले जुन राहतहरू आफ्नै तरिकाले लगेर जसलाई मन लाग्यो त्यसलाई दिने जुन कार्यहरू हुँदैछ त्यो रोक्न सकिन्थ्यो त्यति बेला। र अहिले पनि हामी बारम्बार भन्दैछौँ कमसेकम हामीले जति डाटा लिएका छौँ त्यो एकुरेट डाटा छ कि छैन र डाटा प्राप्त भएका व्यक्तिहरूलाई कमसेकम एउटा कार्ड बनाएर नेपाल सरकारले जिल्ला प्रशासन कार्यालयबाट एउटा कार्ड बनाएर दियो र त्यो कार्ड अनुसारको हामीले त्यहाँ राहत सामग्रीहरू वितरण गर्ने वातावरण बनाउन सकिन्छ र त्यसमा म निरन्तर जोड दिँदै आएका छौँ र सिडिओ साहेबहरूसँग पनि मैले छलफल गर्दा यो कुरा जोड दिँदैछु, किनभने हामीले व्यवस्थित गर्न सकिएन भने विगतका भूकम्प, हाम्रै देशमा भूकम्प गएका थिए र भूकम्पबाट क्षति भएकाहरूको हामी सबै जानकारी राखेका छौँ र कुन अवस्थाहरू भएका थिए त्यति बेला राहत सामग्रीहरू कुहिने जस्ता क्षणहरू पनि आएका थिए। राहत सामग्री
किनभने राज्य पक्षबाटै यस्तो अवस्था छ अहिले, प्रधानमन्त्रीदेखि लिएर पुरै भिआइपीहरू भिभिआइपीहरू आइसकेको अवस्थामा पनि अहिलेसम्म यो एउटा एक्चुअल डाटा तपाईँले स्थानीय जनप्रतिनिधिसँग पनि माग्नुभयो भने उहाँहरूसँग यो अहिलेसम्म पनि छैन।
र कुरा
सम्पर्कमा छौँ र त्यहाँ गइराखेका पनि छौँ। राहत सामग्रीहरू व्यवस्थित गर्ने कार्य पनि हामी लागेका छौँ र यो स्थानीय सरकार र प्रदेश सरकार र केन्द्र सरकार, यो तिनटै सरकारहरूले जुन वातावरण बनाएर गर्नुपर्ने कामहरू थियो, जुन प्रदेश सरकारले जुन तपाईँले सिके राउतको कुरा गर्नुभयो, सिके राउतले भनेको कुरामा म सहमत छु, किनभने त्यति भोज भतेर गरेर अरूलाई खुवाउनु भन्दा पनि आफ्नै प्रदेशमा यस्ता यति जनताहरू भोक मरिराखेको अवस्थाहरू छन्। त्यहाँ पनि म पहिलो दिन पनि भनेका थिएँ, हामीले अब यो फास्टफुडको कुराहरू नगरौँ, कमसेकम खाना व्यवस्थित गरौँ। खाना खुवाउन सकियो भने धेरै उपलब्धि हुन्छ। र त्यति बेला पनि भन्दा पनि धेरै नेताहरू मसँग रुष्ट पनि हुनुभएको थियो। त्यसकारण यो खानाको व्यवस्थापन गर्न सकिएको भए त्यति बेला एकदम राम्रो हुन्थ्यो। र तपाईँले भनेको कुरा एकदम सही हो, पीडित परिवारहरू धेरैजना हस्पिटलमा छन्, कति मृत्यु भएका शोकमै बसेका छन्। त्यसकारण त्यो अब त्यहाँ भएका जनताहरू जुन पीडित छन् उहाँहरूलाई शौचालयको व्यवस्थापन गर्न सकियो भने, त्यहाँ उहाँहरूको घरको व्यवस्थापन गर्न सकियो भने, उहाँको जुन सामग्रीहरू हराइराखेको छ त्यो सामानहरू अहिलेसम्म त्यो सामानहरू हामीले व्यवस्थापन गरेर उहाँहरूसँग राख्न सकेका छैनौँ। त्यो सामानहरू उहाँहरूको जुन फर्निचरका सामानहरू छ, घरका सामानहरू छ, त्यो सामानहरू हराइराखेका अवस्थाहरू छ, त्यो सामानहरू कमसेकम उहाँको सामनेमा उपलब्ध गराएर त्यहाँ राखेपछि, शौचालयको व्यवस्थापन गरिसकेपछि, महिलाहरूलाई पर्ने समस्याहरूको फर्स्ट एडका सामग्रीहरू हामीले त्यहाँ व्यवस्थापन गरिसकेपछि अब उहाँहरूको घरहरू बनाउनेतिर हामीले जोड दिनुपर्ने अवस्थाहरू हुन्छन्। त्यसमा म बारम्बार भन्दै आएका छौँ, अब हामीले उहाँहरूको घरहरूमा कमसेकम उहाँहरूको जति राहत आएको छ प्रत्येकको घर घरमा त्यो राहतहरू हेर्ने गरी हामीले राख्न सक्यौँ भनेर उहाँहरूले आफ्नो घरमा खाना बनाएर खाने वातावरण हामीले अहिले तत्काल बनाइदिनुपर्छ। अब मेस चलाएर पनि अब साथीहरू हामीले मेस चलाएर खाना खुवाएर अहिलेको अवस्थामा छैन, किनभने त्यो दिन बितिसक्यो। अब हाम्रो चाहिँ प्रयास कहाँ हुनुपर्ने अवस्थाहरू छ भने हामीले उहाँहरूको घरमा अब उहाँहरूले खाना बनाएर खान सक्ने वातावरण बनाइदिनु पर्ने अवस्थाहरू छन्। अहिले भयावह त्रासको अवस्थाहरू जुन गाउँहरूमा छन् त्यो त्रासलाई हटाउनको निमित्त हामीले त्यो ठाउँमा गएर मनोरञ्जनात्मक कार्यक्रमहरू त्यहाँ गरेर उहाँहरूको मन बनाउने कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने उहाँहरूलाई रिलिफ हुनेछ र उहाँहरूलाई सन्तोष पनि हुनेछ कि हामी सँग समाज छ, यो सोसाइटी छ, यो देश छ, यो राज्य छ, उहाँहरूलाई कसरी अनुभूति गराउन सकिन्छ त्यसमा हामीले जोड दिँदैछौँ र म यो सम्बन्धित निकायहरूले पनि त्यसमा जोड दिनुहोस् भनेर आग्रह पनि गर्न चाहन्छु।
अब युवा नेता हुनुहुन्छ तपाईँ, नेकपाको तपाईँको सरकार पनि छ, सरकार आयो घुमेर गयो, एउटा आश्वासन मात्र बाँड्दैछ भन्ने कुराहरू पनि छ। यसमा तपाईँहरूले पहल बढी गर्नु पर्थ्यो र त्यो अस्थायी जुन टहराहरू अहिले निर्माण हुँदैछ, पाल भनौँ, त्यो पाल पनि गृह मन्त्रालयले नै सार्वजनिक गरेको यति घर ध्वस्त भएको छ भन्ने खालको कुराहरू छ, तर धेरै नै कम, त्योभन्दा धेरै कम अहिले पालहरूको व्यवस्था गरिएको छ। त्यो किन भएको, त्यो सबैलाई किन पुगेन, यो खालका कुराहरू पनि आएको छ।
एकदम पालहरू र टेन्टहरू जुन बनाइराखेको छ आर्मी, हाम्रो नेपाली सेना र प्रहरी जवानहरू जुन खट्नु भएको छ र टेन्टहरू बनाइरहेको छ, त्यो प्रत्येक घरको लागि टेन्टको व्यवस्थापन गर्नुपर्छ भन्ने सरकारले निर्णय गरेको छ। यो निर्णय तपाईँको टेन्ट तत्कालको लागि तपाईँ त्यो टेन्टमा बस्नुहोस् र घरको बनाउने जिम्मा पनि सरकारले लिइसकेको छ। राहतको तपाईँको व्यवस्थापन गर्ने जिम्मा पनि सरकारले लिएको छ, राहत पनि पठाइसकेको छ। त्यो राहत बाँड्ने काम चाहिँ यहाँको सम्बन्धित जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको स्थानीय तहको त्यो संयन्त्र बनाएर राहत बाँड्ने काम चाहिँ उहाँहरूको र उहाँले गर्नुपर्ने अवस्थाहरू छ। हामीले सिडिओ साहब र यहाँको सम्बन्धित निकायलाई सोद्धा अहिले गृह मन्त्रालय वा सरकारबाट आउने राहतहरू सबै आइसकेको अवस्थाहरू छन्, त्यसलाई कसरी व्यवस्थापन गर्न सक्ने? टेन्ट पुगेको छैन। जो अस्तिसम्म हामीले बरेनियातिर पुरनियातिर जाँदाखेरि त्यहाँ टेन्टहरू लगाइसकेको अवस्थाहरू थियो र अहिले यो हर्दिया परशुरामपुर साइडतिर पनि हिजोदेखि हाम्रा नेपाली सेनाका साथीहरू सबै खट्नु भएको छ र टेन्ट पनि लगाइराख्नु भएको छ र सबैलाई अहिलेसम्म पुगेको छैन टेन्ट।
हामीले टेन्ट व्यवस्थापन गरेर उहाँहरूले त्यही टेन्टमा कमसेकम आफैले खाना बनाउने गरी राख्नुपर्छ। नेता र प्रधानमन्त्रीहरू आउँदाखेरि पनि उहाँहरूले राहत लिएर नै आउनुभएको थियो, राहत घोषणा पनि गर्नुभएको थियो। हाम्रा पार्टीका अध्यक्षहरू दुइटै अध्यक्षहरू आउँदाखेरि सरकारको तर्फबाट पनि यहाँबाट हेरेर गइसकेपछि तुरन्तै मन्त्री परिषदको बैठक बसेर राहतको घोषणा गर्ने, राहत पठाउने निर्णयहरू गर्नुभयो, उपचारको व्यवस्थापन गर्नुभयो। त्यसपछि डाटा आइसकेपछि हामी मृत्यु भएका र लाई क्षतिपूर्तिको व्यवस्थापन हामी गर्नेछौँ, निर्णय गर्नेछौँ भनेर उहाँले भनिसक्नुभएको छ। हाम्रो अर्को अध्यक्ष प्रचण्ड आउँदाखेरि दुइटै वार्डमा जुन हामी कलैयाभन्दा नजिकको गाउँपालिका छन्, कलैयाको एउटा 18 नम्बर वार्ड पनि परेको छ, दुइटै वार्डमा चामलको बोराहरू ल्याएर चामलका तिरपालहरू सहित दाल नुन समेत उहाँले आफ्नै निगरानीमा राखेर त्यहाँको स्थानीय तहहरूलाई सीमा लगाएर बाँड्न लगाउनु भयो। त्यसकारण राहत सामग्री आउने र राहतलाई व्यवस्थापन गर्ने हाम्रो काम हो। राहत आइसकेको छ साथी, राहतमा कमी छैन, त्यसलाई मात्र हामीले व्यवस्थापन गर्न सकियो भने त्यो मलाई लाग्छ पीडित परिवारले सन्तुष्ट हुनेछ भन्ने मलाई लागेको छ।
मुकेशजी, एउटा अब अर्को कुरा गर्न चाहे, तपाईँ युवा हुनुहुन्छ अहिले र विद्यार्थी राजनीतिबाट खास गरी राजनीतिमा प्रवेश गर्नुभएको छ। आजबाट जुन किसिमले 2 नम्बर प्रदेशको एसी परीक्षा स्थगित भएको थियो, आजबाट सुरु भएको छ। त्यो यो अवस्थामा खास गरी बारा पर्साको विभिन्न स्थानीय तहका विद्यार्थीहरू जहाँ यो हावाहुण्डरीले त्यति वितण्डता मचाएको छ, ती विद्यार्थीहरू यो त स्थगित भएको हाम्रो जुन परीक्षा थियो त्यसले आफै मानसिक अवस्था खराब भएको थियो, त्यसमा पनि यस्तो किसिमको यो विनाशकारी हावाहुण्डीले गर्दा उनीहरूको मनोबल झन खस्केको अवस्थामा उनीहरूको एकजनाको प्रवेश पत्र यहाँ पुरैनियातिरको प्रवेश पत्र सिमरौनगढमा गएर भेटेको छ त्यो हावामा भनेर पनि भर्खर केन्द्रीय सदस्य एन प्याब्सनका अली मोहम्मद सरले भन्नुभयो। यो अवस्थामा उनीहरूले आजबाट जुन इक्जाम चलिरहेको छ त्यसमा उनीहरूको मानसिक अवस्था कस्तो होला, उनीहरूले कसरी लेख्छन् होला?
होइन, बाराको सन्दर्भमा र बारा पर्सा र यो 2 नम्बर प्रदेशमै एउटा त्रासको वातावरण छ, एकदम सही हो। र जुन हामीले एसी परीक्षा जुन सुरु आजदेखि भएको छ, विद्यार्थीहरूमा मानसिक तनाव छ, एकदम त्यो सही कुरा हो। हामीले यो एसी परीक्षामा तनाव घटाउने कामहरू हामीले गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा पनि सम्बन्धित निकाय जिल्ला प्रहरी कार्यालय जुन उहाँहरूले खट्नु भएको छ, सुपरिन्टेन्डेन्टहरू जुन खट्नु भएको छ, गार्डहरू जुन खट्नु भएको छ, उहाँहरूले अलिकति व्यवहार राम्रो गरिदियो भने मलाई लाग्छ उहाँहरूको तनाव अलिकति कम हुन्छ। र यो समग्र प्रदेशकै विद्यार्थीहरूको लागि चुनौती हो। र साथीहरू, हिजो अस्ति पनि यो 2 नम्बर प्रदेशबाटै प्रश्नपत्र आउट भएर हिजो सरकारले पनि सार्वजनिक गरिसकेको छ। यहाँको मान्छे सप्तरी जिल्लाका मान्छेहरूले जुन 5-6 जनाको टिम थियो, त्यो 5-6 जनाको टिमले प्रश्नपत्र आउट गरेर जुन यस्तो वातावरण बनाइदियो, आजसम्म यो एसी परीक्षा सक्नुपर्ने ठाउँमा आजदेखि फेरि जुन विद्यार्थीहरूले परीक्षा दिइराखेको छ, त्यो पनि त्रासको वातावरणमा जुन परीक्षा दिइराखेको छ, त्यो त्यस्ता निकायहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू सम्बन्धित निकायले त्यस्ता निकायहरूलाई कानुनी कारवाही एकदम जोरदार गर्नुपर्छ। किनभने उहाँहरूले हाम्रो 2 नम्बर प्रदेशका विद्यार्थीको भविष्यसँग खेलवाड गर्नुभएको छ, लाखौँ लाख विद्यार्थीहरूको भविष्यसँग उहाँले खेलवाड गर्नुभएको छ। र यो हावाहुरीले जुन त्रास सिर्जना भएको छ, त्यो सिर्जना एकदम राम्रो यो मानसिक तनाव घटाउनको लागि हामीले पहल लिनुपर्छ। त्यसमा मैले भनिसकेँ, यो सिडिओ साहेब र हाम्रो गार्डमा खट्नु भएको छ, सुप्रिन्टेन्डेन्टमा खट्नु भएको छ, उहाँहरूले अलिकति पहल गर्नुपर्ने अवस्थाहरू हुन्छ। अब यो एसी परीक्षा अलिकति अझ सार्न सकेको भए, 2-4 दिन अझ सार्न सकेको भए चाहिँ अझ रमाइलो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो विद्यार्थीहरूको लागि, तनाव अझ कम हुन्थ्यो भन्ने मलाई लागेको छ।
मानसिक रूपले पनि विद्यार्थीहरू भनौँ तयारी भइहाल्थे भन्ने खालको कुराहरू पनि छ।
एकदम एकदम 2-3 दिन अझ सार्न सकियो भने हुन्थ्यो। तर पनि यो प्रश्नपत्र आउट भएर सरकारलाई एकदम गाह्रो भएको हुनाले यो एसी परीक्षा आजैको पहिला नै मिति घोषणा गरिसकेको थियो र बिचमा यो हावाहुरी आयो। त्यस कारण यसलाई अझ सार्न सकेको भए, 2-4 दिन अझ मिलाउन सकेको भए राम्रो हुन्थ्यो मलाई लागेको छ साहिलजी।
अब आजको पनि कुरा गरौँ, जुन किसिमले यो चारैतिरबाट यो बारामा फेरि म जोड्न चाहे हावाहुण्डरीको कुराहरूलाई, चारैतिरबाट देशभरिबाटै जुन किसिमले यो राहतका प्याकेजहरू आउँदैछ, यो कुरालाई तपाईँहरूले कसरी लिनुभएको छ? किनभने भूकम्पको बेलामा पनि यताबाट जुन किसिमले सबैले जुन हिसाबले जो जति सक्षम थिए सबले सहयोग गरेका थिए र यो हावाहुरीबाट आएको यो कुरामा एउटा ब्यालेन्सिङको रूपमा हामी हेरौँ न, पहिला भूकम्पमा हामीले सहयोग गरेको तर यो समयमा उहाँहरूले पनि त्यतिकै मात्रामा सहयोग गर्दै हुनुहुन्छ। यो एउटा सम्बन्ध जुन एउटा सुमधुर देखिएको छ, यसलाई तपाईँहरूले र हाम्रो यो खास गरी बारा समाजले कसरी लिएको छ?
होइन, एकदम राम्रो कुरा भनौँ। हिजो अस्ति चाहिँ हर्दिया हामीले गोर्खाका साथीहरू आउनुभएको थियो र उहाँले गोर्खाबाट सामग्रीहरू लिएर आउनुभयो र बाँकी सामग्रीहरू हामी झुल किन्नुपर्ने झुल उहाँहरू बोकेर नै त्यहाँबाट आउनुभएको थियो र बाँकी झुलहरू हामीले यहीँ कलैयामा किनेर हर्दिया पुग्यौँ। हर्दियामा वितरण गर्यो। त्यहाँको मान्छेहरू, त्यहाँका जनताहरू यति खुसी भयो, कमसेकम गोर्खाबाट जुन गोर्खा एउटा विकट ठाउँ र त्यहाँबाट आएर हाम्रो बोर्डरसम्म उहाँहरूले जुन राहत दिने काम गर्नुभयो, जनताहरूको भनाइ अनुसार हामी प्रत्यक्ष त्यहीँ थियौँ। यो हाम्रो नेपाली हौँ, हामी नेपालका छौँ, नेपालका सबै जनता मिलेर हामीले सहयोग गरेका छन्। हामी भूकम्प आउँदा पनि यहाँ बोर्डरबाट राहतहरू सामग्रीहरू उठाएर जुन त्यहाँ पठाएका थियौँ, आज हामीले महसुस भएको छ कि हामी जुन राहत पठायौँ त्यो सँगै हामीलाई विपद पर्दा पनि गोर्खाबाट र त्यहाँ पाल्पाबाट समेत राहत लिएर यहाँ आइदिनु भएकोले उहाँहरू धेरै खुसी हुनुभएको थियो र यो नेपालका सम्बन्धहरू, नेपाली जनताका आत्मबलहरू जोड्ने काम भएको छ। यो राहतले हामी नेपाली हौँ र नेपाली हामी सबै एक ठाउँमा बसेर मिलेका छौँ, बसेका छौँ। त्यसकारण यो राहत सामग्री जुन विभिन्न क्षेत्रबाट आउँदै, विभिन्न निकायबाट आउँदैछन्, त्यसलाई हामी नेपाली एकजुट भएका छौँ र यो विपद परेको बेलामा नेपालीहरू सबै एक हुन्छन् र हामी आफ्नो दुःख आफै भर्न सक्छौँ भन्ने जुन सन्देश दिएका छन् त्यो एकदम राम्रो भएका छन्। हामीले पनि भनेका थियौँ यो राहत सामग्रीको विषयमा धेरै ठाउँबाट गुनासो पनि आयो, धेरै ठाउँमा मान्छेहरूले राहतको नाममा चन्दा उठाउने काम गरेका छन्। त्यो चन्दा उठाउने काम चाहिँ तत्काल रोक्नुपर्छ र म सोसल मिडियालाई प्रयोग गरेर पनि भनेका थिएँ, तपाईँहरू राहत दिनुहुन्छ भने, पैसा दिनुहुन्छ भने त्यो पैसालाई नेपाल सरकारको खातामा हालिदिनुहोस् वा जिल्ला प्रशासन कार्यालयको खातामा हालिदिनुहोस्। कुनै व्यक्ति विशेषलाई तपाईँले पैसा दिएर नदिनुहोस्, किनभने त्यो अनियमितताको पनि धेरै घटनाहरू मेरो सामने आएको छ। त्यसकारण मैले सोसल मिडियामा आउट गरेको छु। तपाईँ मार्फत पनि भन्न चाहन्छु, आम जनताले तपाईँले राहत सहयोग गर्न चाहनुहुन्छ भने नेपाल सरकार र प्रदेश सरकार र जिल्ला प्रशासनको खातामा तपाईँले हाल्नुहोस्। त्यो खातामा हालिसकेपछि त्यो पैसा जम्मा हुन्छ र जम्मा भइसकेपछि हामीले त्यो पैसा फेरि राहतमा नै खर्च गर्ने भएको हुनाले कुनै व्यक्तिलाई तपाईँले नदिनुहोस्। र यो जुन विपद परेको छ, यो विपदमा नेपालीहरू जुन मिलेर यो सद्भाव साटेका छन्, त्यो सद्भाव एकदम सराहनीय छ साजिरजी।
हस् त मुकेशजी,
त्यसकारण यो मधेसी र पहाडी जुन बहाना बनाएर यहाँका केही नेताहरूले, केही पार्टीहरूले बहाना बनाएर जुन काम गर्ने गरेका थिए, त्यसले टिप्ने मौका पनि पाएको छन् कि हामी नेपाली हौँ, हामी पहाडी र मधेसी होइनौँ, हामी नेपाली हौँ भन्ने सन्देश पनि दिन चाहेका छौँ।
हस् त मुकेशजी, आफ्नो हस् त भोलि यहीँसम्म फेरि पनि म उपस्थित हुनेछु। अहिलेसम्म तपाईँहरूले यो कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रविधिमा साथ दिने हाम्रो सैफली अन्सारीलाई धन्यवाद दिँदै म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।